कसले पाद्यो अरे? यसले पायो। यसको हेर त पिछाडि यत्रै यी पाद्यो अरे। यसले पाद्ने मान्छे के हो? सोर्स होइन त। पातको सोर्स को? लौडे गाडी। पातको सोर्स को भन त यो हो नि। भनेपछि यो को भयो? यो भी सोर्स भयो होइन। अब्जर्भर भनेको को? सुँघ्ने मान्छे। यो चाहिँ के हो? सुँघ्ने मान्छे। यो बिहोस हुन आँट्यो, यही अनुहारै बिग्रियो केटोको। भनेपछि यो चाहिँ के भयो? अब्जर्भर। के छ 12 हो? डिप्रेसनमा त गइसकेनौ नि। फिजिक्सले फ्यालातफुलुत पारिदिन्छ है। लु एक बोतल जति निगार सरी पानी राखेर बस्ने छेउमा अनि एकदम फ्रेस हुन्छौ। अब के गर्नुपर्छ भने आज डप्लर इफेक्टको न्युमेरिकल गरौँ ल। एकदम गणमरो पार्ट छ यो पनि, न्युमेरिकलको लागि इम्पोर्टेन्ट छ र यसको डेरिभेसन पनि इम्पोर्टेन्ट छ, कन्डिसनहरू न्युमेरिकल पनि उत्तिकै। तिमीहरूलाई यसमा एउटा सोर्स र ल एकदम भयानक चुतिया ठाउँमा बसेको छु कि म। घरि गाडी कुद्छ, घरि के, एउटा छेउमा बुढो बस्छ, के बजाउँछ बजाउँछ, जामा लाउनुलाई चाहिँ सराउनु पर्ने, डिस्टर्ब मात्रै गर्छन् हौ। ल हेर, सोर्स र एउटा सुरुमा फर्मुला हेर है। यसको यो पाठमा एउटै छ फर्मुला, एउटैले काम चलाउनु पर्छ सबैतिर। यहाँ फर्मुला याद गर्ने तरिका, भिबी लेख, तल पनि भिबी लेख, ब्राकेट दियो, एफ लेख। अब ओएस भन्ने माथि ओ हुन्छ, ओ भनेको अब्जर्भर, यो भनेको एस भनेको सोर्स। हेर ओएस थाहा पाउने तरिका, ओइ साले भनेर थाहा पाउनु, ओइ साले कुत्ते भनेर। ओ भनेको साले, ए होइन, ओ भनेको ओए, एस भनेको साले। यसमा हुन्छ प्लस माइनस, यसमा हुन्छ यति फर्मुलाले सबै सकिन्छ। यो प्लस माइनसको खेल हो क्या यो पाठमा। हेर सोर्स र अब्जर्भेसन बुझाउने तरिका। यहाँ तिमीहरूको एउटा साथी छ, एकदम रियालिटीवाला तिमीलाई इक्जाम्पल दिइहाल्छु नि म। तिमीहरूको साथी छ, यो छेउमा बालेन छ भन्दै भन्नु थाल्यो यार बुढोले गाँड मार्ने भयो। यसले चाहिँ धेरै के खाएर पिछडाले दह्रो पाद गरेर यहाँ सुनिराख है, सोर्स र अब्जर्भर नि। ल कसले पाद अरे? यसले पायो। यसको हेर त पिछाडि यत्रै यी पाद अरे। यसले पाद्ने मान्छे के हो? सोर्स होइन त। पातको सोर्स को? लौडे गाडी। पातको सोर्स को भन त यो हो नि। भनेपछि यो को भयो? यो भी सोर्स भयो होइन। अब्जर्भर भनेको को? सुँघ्ने मान्छे। यो चाहिँ के हो? सुँघ्ने मान्छे। यो बिहोस हुन आँट्यो, यही अनुहारै बिग्रियो केटोको। भनेपछि यो चाहिँ के भयो? अब्जर्भर। बुझ्यौ नि होइन? यस्तो समसामयिक इक्जाम्पल दिइरहेको छु। सोर्स र पात को अरे यो? जस्तै अब गाडीको केसमा हेर, एउटा तिमीहरू रोडमा हिँड्दैछ, एउटा कोइली मरेको बस छ जसको साइलेन्सरबाट यत्तिकै धुवा निस्किन्छ है। तिमीहरू पछाडि बाइक लिएर हिँड्दैछौ, टक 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 सानमा हिँड्दै थियो, धुवा खाएर एकदम धुम्रपान गरे जस्तो भयो नि। हेर आमा गाडीहरू यो एम यो तिमीहरू अब यसले धुवा फाल, यसले सपोज के अरे हर्न बजायो अरे, हर्न बजायो भने सोर्स अफ हर्नको यो हो नि। भनेपछि यो को भयो? भिएस। अब्जर्भर भनेको भोग्ने मान्छे क्या, बुझ्यो? अब्जर्भर भनेको भोग्ने मान्छे। यो आवाज कसले सुन्छ? यसले सुन्छ नि। भनेपछि हेर त गाडी कहाँ जाँदैछ? यता जाँदैछ। यो डिरेक्सन हेर है, आवाज कताकोले सुन्दैछ? पछाडिकोले। यो एरो हेर त अपोजिट छ नि, अपोजिट छ भने हेर है, एरो अपोजिट छ भने प्लस गर्ने, यो 8मा रिलेटिभ भेलोसिटीमा थियो नि। एरो सेम छ भने के गर्ने? माइनस गर्ने। जहाँ लाउने इक्जाम्पल धेरै कपी सकेँ, अब कहाँ पढाउनु, कपी छ नि त मसँग। ल सोल्युसन ल हेर यसले के भन्छ, a car travelling with a speed of 60 kilometer per hour अरे। एउटा गाडी छ अरे, कहाँ हटाउने यार, एउटा हेर गाडी छ, कार छ अरे, कार छ, टक्कसँगले कुद्दैछ होइन। कति किलोमिटर छ भन्नु त, भी त लेखिराख्नु न, V is equal to 60 kilometer। जाम लाउने कार यही छिटोमा जानु तँलाई ट्राफिकले गाँड मार्छ। Sounds as a horn of frequency कति निकालेको छ? फ्रिक्वेन्सी 500 हर्च। यो एफ भनेको फ्रिक्वेन्सी भयो होइन। अनि अ साउन्ड is heard भनेको के हो? सुन्नु। कसले? इन the another car भनेको अर्को गाडीले यो कारको आवाज सुन्नु अरे। कहाँ छ अरे यो कार चाहिँ? अगाडि कि पछाडि? Travelling behind the first car, first कारको पछाडिकोले सुन्नु अरे होइन। भनेपछि यो कार अगाडि कुद्दैछ, यसको आवाज कसले सुन्नु? पछाडिबाट आउँदै अर्को एनोदर कारले। भनेपछि अघि खुल्की गएको छ नि, यो अगाडि हो नि हो, कस्तो मान्छे खै कार लेख्नै मिस्टेक भएको छ यार, के खालको टट्टी मास्टर भयो, कसरी यस्तो चिज बिगारेको। यहाँ दुईवटा गाडी छ नि। ल यो चाहिँ सुरुको गाडी हो नि त, सुरुको कार त होइन। यो कति छ अरे? 60 किलोमिटर पर आवर छ होइन। पछाडि अर्को गाडी छ, त्यो चाहिँ कतिको स्पिडले हिँड्दैछ? आम्मा 80 किलोमिटर। लु यसले त फिक्स चलान काटै खायो अब आवर। तीमाथि ट्राफिक पुलिसहरू छोइसक्नु भएको छ। ल बुझ्यौ नि, सुरुमा को छ अरे? अगाडि कार, त्यसको पछाडि को छ अरे? अर्को कार, जुन कति किलोमिटरले कुद्दैछ? 80 kilometre per hour. हेर इन the same direction भनेको एउटै डिरेक्सन भनेपछि यिनीहरू कस्तो डिरेक्सनमा कुद्दैछन्? एउटै डिरेक्सनमा कुद्दैछन्। एउटा कुरा बुझ है। अब आवाज ए यहाँ छ नि त, कसले सुन्नु यहाँ? The sound is heard in another car भन्यो नि। सुरुमा कार कुद्दैछ, यो कार कुद्दैछ, अब कसले चाहिँ आवाज सुन्नु? एनदर कार भनेको को? पछाडिको कार। भनेपछि यहाँ सोर्स को भन त? सुन्ने मान्छे, सुन्ने गाडी कुन हो? यो होइन त। भनेपछि यो के भयो? अब्जर्भर। आवाज सुन्नु नि त पछाडिको कारले होइन, पछाडि आउनु भने यो को भोग्ने भयो नि त होइन। यो चाहिँ को? सोर्स। आवाजको सोर्स को यो होइन त, भिएस। बुझेको बुझेन यार? यहाँ हेर के भन्दैछ, car travelling with the speed of भनौँ, सुरुमा एउटा गाडी ट्राभल गर्दैछ यो जुन होइन, त्यसपछि यसले हर्न निकाल्यो यो 500 हर्जको, बुझ्यौ नि, यसले हर्न निकाल्यो पादो गाडीले, त्यो पादेको कसले सुन्नु? The sound is heard in another car भनेको अर्को गाडीले सुन्नु, त्यो गाडी भनेको यो हो, त्यो अभागी गाडी जसले गाडीको आवाज सुन्नु, जस्तो कुहिएको आवाज थियो होइन। अब त्यो सुन्ने मान्छे को भयो? अब्जर्भर। अगाडिको त्यो बजाउने चाहिँ आवाजको सोर्स चाहिँ के हो त? पिसाबको सोर्स के हो? भुँडी होइन, त्यस्तै हो क्या। यो कस्तो इक्जाम्पल दिँदैछु यहाँ म। ल भिएस अब बुझ्यो होला होइन, आवाजको स्रोत को रहेछ? पहिलो गाडी। ल यति भए बुझ्यो होला होइन। अब हुन त यसले पनि यसको सुन्छ, तर क्वेसनले के भनेको छ? यो सुरुको कारको सुन्छ भनिरहेछ। ल what frequency will driver of second car भनेको यो फर्स्ट कार, यो सेकेन्ड कार होइन त। सेकेन्ड कार here before होइन। अब सेकेन्ड कारले बिफोर भनेको पहिला र पछि कस्तो खालको के निकाल्यो भनेको छ? ए कति फ्रिक्वेन्सीको निकाल्छ भनेको, कति फ्रिक्वेन्सीको सुन्छ भन्दैछ। फर्स्ट कार हेर त, velocity of sound in air is कति छ? ल भेलोसिटी लेखा त यहाँ कति छ? यो दुईवटा भेल्यु एकदम इम्पोर्टेन्ट छ। बुझाउनु त बुझाएँ, खै कस्तो बुझाएँ, बुझ्यो कि बुझेन है। ल अब एकदम कुरो बुझ यहाँ। भी छ, भी कति छ अरे भने त भी छ 340 मिटर छ। ल को अरे यो अब्जर्भर, यो सोर्स। ल अब आवाज चाहिँ कसले सुन्नु, कहाँ जाँदैछ भन त? यो कारको आवाज कहाँ जाँदैछ? यता जाँदैछ नि भन, यता। यो के हो? भी हो, बुझ्यौ नि। यो भर्खर लेखेँ नि मैले, यो हो क्या यो। यो overtaking the first car if the velocity of sound in air is कति छ? 340 metre per second. यो बुझ्यो बुझ्यो नि। यता फर्केको एरो किन अरे? यसले आवाज निकालो, कसले सुन्यो? यसले। अब आवाज त यता आउँछ नि त होइन, यसले पादो भने कसले सुन्छ त? यसले होइन, त्यही भएर एरो यता आएको क्या। ल बुझ्यौ नि। अब के भनेको छ? सुरुमा बिफोर, बिफोर हेर, सुरुमा बिफोर, सुरुमा एउटा हेर त यहाँ किलोमिटर पर आवरमा छ, यो किलोमिटर पर आवरमा छ, यसलाई मिटर पर सेकेन्डमा लाँदा के गर्छौ? कति छ? 80 किलोमिटर पर आवर छ। के गर्छौ? Multiply 1000 by 60 multiply 60 गरेर के हुन्छ? मिटर पर सेकेन्डमा आउँछ होइन। यसलाई गऱ्यो भने कति आउँछ? यसलाई गऱ्यो भने क्यालकुलेटर हान्नुपर्छ 16.67 मिटर पर सेकेन्ड। अर्को कति छ भने त सोर्सको कति छ? 60 किलोमिटर पर आवर छ। यो कति आउँछ? यो हान्यो भने 22.2। कति आयो? नअट्ने भयो यार, मैले भयङ्करै बुझाएँ क्या, मिटर पर सेकेन्ड। ल यी दुईवटा भ्यालु थाहा पाइराख, यो बुझ्छौ नि, यो त यति त हानिहाल्छौ नि। ल फर्मुला लाउने के छ? F dash is equal to V V by VV by F. अब प्लस माइनस ल्याएर बी फोरमा, यो बी फोरको के छ नि यो गाडीवाला, बुझ्यौ नि? बी फोर अहिले पछ्याउँदैछ यसले, यो बी फोरको आफ्टरमा चाहिँ यसले जितेर जान्छ क्या। हेर त 80 किलोमिटर पर आवर छ नि, यसलाई त उछिनिहाल्छ नि अलिक पतिर गएर, अलिक पतिर गएर 2000 फाइन पनि भएछ। लु हेर अब अघि मैले के भन्दै थिएँ, डिरेक्सन उल्टो भयो भने प्लस, सेम भयो भने माइनस होइन। ल को हुन्छ अरे? ओ माथि हुन्छ, एस तल हुन्छ होइन। ओ साले भनेको सुरुमा ओ माथि तल। ल अब भी र भी जिरोको हेर, भी यहाँ छ, भी जिरो कहाँ छ भन त? यहाँ छ। भी जिरोको एरो के हो? यो हो नि। भिएसको एरो यस्तो कस्तो जाँदैछ, एउटा यस्तो जाँदैछ, एउटा यस्तो जाँदैछ, अपोजिट भयो होइन। भनेपछि के हुने भयो? प्लस। अब भी र भिएसको हेर, भिएसको हेर, भिएस कहाँ जाँदैछ? गाडी उता जाँदैछ, तर यसले पादेको आवाज कहाँ जाँदैछ? यता आउँदैछ नि। भनेपछि यो एरो के भयो? अपोजिट भयो नि, के भयो? प्लस। अझ जस्ट फेरि यति हो क्या। अब भेल्यु हालिदेऊ न, भी कति छ? भी छ 340 प्लस भी जिरो कति छ? जिरो त होइन त्यो, यो कति छ? 340 प्लस 22.2 कति छ? एफ भनेको उमा छ 500 हर्ज। यो सबैलाई खलत क्यालकुलेटरमा हाल्न त कति आउँछ? डेङ्की हान्यो भने आउँछ 507.8 हर्ज। यति हर्जको आवाज सुनेको रहेछ, बुझ्यौ नि, बी फोरमा यो पछाडिको कारले। अब आफ्टरमा हेर त, अब आफ्टरमा के हुन्छ भने नि, ओभरटेकिङ गरिसक्यो यसले, यो चाहिँ कहाँ गयो? अगाडि गइसक्यो। अब यो त पछि पऱ्यो। हेर अब फिगर के भयो, अलिक ठुलो बनाउनु पर्थ्यो क्या, यो चाहिँ अलिक ठुलो छ ल, ठुलो है यो गाडी चाहिँ। ल यो कहाँ पुग्यो अब? अगाडि। त्यो सानोमा चित्र त साह्रै बनाइन्थ्यो त हौ, एउटा ढङ्गको केही आउँदो रहेछ बनाउन नि। यो कति किलोमिटरवाला हो भन त? भी जिरो is equal to कति मिटर पर सेकेन्डमा आयो? 16.67 मिटर पर सेकेन्डवाला। यसले ओभरटेक गर्यो क्या, अब अगाडि भयो, अब अघिको त पछाडि आयो।
यो अलिक सानो बनाउँ न। ल यो चाहिँ कति छ, सोर्स थियो नि त, यो त अहिलेको त सेम हो नि त। यो कति आयो भने ल दुई कता चिप्ल्यो यहाँनेरि, म गाँडमा रहले यहाँ फेरि चिप्लाइछु। यहाँनिर भेल्यु नै मिस्टेक हान्ने छ नि, यहाँ 22 चाहिँ हो नि हो, यहाँ 16 कस्तो। ल यो एन्सर चाहिँ ठिकै छ, कस्तो चोर हो म, यस्तो टट्टी मास्टर भयो भने केही हुन्छ त, आफैलाई गाली गर्नुपर्ने अवस्था छ यार। यहाँनिर बडा मिस्टेक भएछ नि त। अनि यो कति आयो भने 22.22 मिटर पर सेकेन्ड, यो कति आयो, यो 16.67 मिटर पर सेकेन्ड। ल अब ठिकै छ है। अहिले ओभरटेकिङ, यो चाहिँ को अरे, ओभरटेकरवाला हो यो, बुझ्यौ नि। यो को रहेछ, यो रहेछ अघि उल्टेको हो नि सुरुमा, अघि को त सोर्स थियो नि त अगाडि, अहिले यसले जितेपछि अब अगाडि को आयो, अब्जर्भर आयो, पछाडि कसले जित्यो, अब यो को भयो, एस भयो, त्यही जितेको त हो। ल अझै पनि यिनीहरू कहाँ जाँदैछन्, यता जाँदैछन् नि होइन। ल हेर कसको हरन बज्थ्यो अरे भने त है सोर्स भनेको को थियो, यो होइन त, यो सोर्सै हो नि, गाडी मात्र डिरेक्सन त चेन्ज भएको नि, अगाडि पछाडि भएको होइन त, सेम हो नि अरू थोक त, आवाज निकाल्ने त यही हो नि त, अघि जो थियो त्यही थियो। भनेपछि अब त्यो भी कसले निकाल्यो, यसैले हो नि पार्ने त, आवाज त यसैले सुन्नु पऱ्यो नि त क्वेसन अनुसार। भनेपछि यो एरो कहाँ जान्छ, उता जान्छ होइन, यसले सुन्नु पर्ने त अब्जर्भरले, बुझ्यौ नि। अघि कसले गर्दै थियो, यसले आवाज निकाल्दै थियो, त्यही गाडी अहिले पछाडि आयो क्या, अब बिस्तारो कुद्दै थियो नि त, अर्कोले जित्यो, आवाज त अब यसैको सुन्नु पर्ने त यो गाडीले। लिएर अब यो आफ्टर होइन, गाडी मात्र चेन्ज भएको छ, अरू सबै सेम हो, सोर्स अब्जर्भर सबै सेम हो, तर अब आवाज चाहिँ अघि यो गाडी पछाडि हुँदा पछाडि सुन्दै थियो र एरो यता आयो उल्टो, अब यसको आवाज सुन्नलाई गाडी कता आइपुग्यो, अगाडि आयो, आवाज त गाडी जहाँ जान्छ त्यतै त सुनाइदिनु पऱ्यो नि। ल र फर्मुला के छ हाम्रो फेरि, F dash is equal to त्यो भी भी यो के हो, ओ भिभिएस एफ, प्लस माइनसको खेल हेर फेरि अब भी र भी जिरो हेर कहाँ छ भी जिरो, यो भी जिरो यहाँ हेर सेम डिरेक्सन छ कि छैन यिनीहरू, सेम भयो भने के हुन्छ माइनस। भी र भिएस हेर, भी र भिएसको पनि के छ डिरेक्सन हेर त सेम छ नि, एरो सेम छ है अघिको र यो मात्र देखाएकै रहन्छ मैले, यो नि के भयो माइनस। ल भेल्यु हालिदियो कति छ भी भनेको 340 माइनस भी जिरो कति छ 22.222, यहाँ मैले 21 थियो होला, के के लेखिरहेको थिएँ म आराम खेल्ने। प्रोसेस बुझ न, अरू मुला त तिमीहरू गरिहाल्छौ नि एक्जाम, यो प्रोसेस चाहिँ बुझ्नुपर्छ कि कहाँ चिप्लिहाल्छ ठुल्ठुलो अलिक गऱ्यो भने कता हिँड्छ हिँड्छ यार। यो छ 500, यो गऱ्यो भने कति आउँछ 4 1 4 हजुर। सोर्स र अब्जर्भर बुझ्यो भने यो सक्यो।